अछामका 17 वर्षीय तपेन्द्र चलाउने भिमण्डीमा बिल्डिङको कोठामा झुन्डिएको अवस्थामा मृतक फेला।
हेर्दाखेरि खिड्की खुल्दो रहेछ एकदम, तोडेको पनि त्यसको एकदम गलत छ, भित्र कुण्डी लगाएको, बाहिर कुण्डी लगाएको मान्छे भित्र, त्यसमा प्रश्न।
आत्महत्या गर्नु पर्यो भने लेडिजको दिशा हुन्छ र पुरुषले आत्महत्या गर्यो भने उसको शरीरमा पिसाब जरुर हुन्छ। हामीले यस्ता घटनाहरू धेरै उजागर गरेका छौँ।
वो तो अभी इन्वेस्टिगेशन में आएगा उसमें कि आत्महत्या क्यों की है, उसमें अभी वो सब स्टेटमेंट्स वगैरह बाकी लोगों के उनके स्टेटमेंट।
मलाई फोन आयो, फोन आइसकेपछि को हो यो मान्छे मर्या छ अरे, उसको को छ आफन्ती।
फेला। अछाम जिल्ला विनायक नगरपालिका वडा नम्बर 4 कालिकास्थान घर भएका 17 वर्षीय तपेन्द्र चलाउने भारतको महाराष्ट्र भिवण्डी स्थित आफ्नै कार्यस्थल रहेको बिल्डिङको कोठामा झुन्डिएको अवस्थामा मृतक फेला परेका थिए। घटनास्थलको अवस्थाले यो मृत्यु शंकात्मक रहेको संकेत गर्छ। परिवारजनका अनुसार तपेन्द्रको खुट्टा भुइँमा छुने अवस्थामै शव भेटिएकोले यो घटना आत्महत्या नभई हत्या हुन सक्ने गम्भीर आशंका गरिएको छ। साथै उनको श्रीमतीसँगको विवाद पनि घटनाको पृष्ठभूमिमा हुन सक्ने बताएको छ। परिवारजनले भने यदि हत्या नै गरिएको हो भने दोषीले कडा भन्दा कडा कारबाही भोग्नुपर्छ। आत्महत्या गर्नु बाध्य पारिएको भए पनि त्यसका जिम्मेवारीलाई कानुनी कारबाही हुनैपर्छ। हामीले भारतस्थित नेपाली दूतावासमा औपचारिक रूपमा न्यायको माग गरेका छौँ। साथै भिमण्डीको नारकोली प्रहरी प्रशासनमा दबाब दिँदै छानबिनमा लापरवाही नगर्न आग्रह गर्छौँ। दोषी जो कोही भए पनि पीडित परिवारले न्याय पाउनै पर्छ भन्ने माग राख्दै घटनाको निष्पक्ष अनुसन्धानका लागि सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ भनेर यति बेला पत्रकार ललिता मालतीले भन्नुभएको छ र उहाँको शवलाई पोस्टमार्टमको लागि अस्पताल लगिएको छ र पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ। तबसम्म उहाँको परिवारले के भन्दै हुनुहुन्छ र हत्या कसरी भयो? उनका आफन्तका अनुसार तपेन्द्रले विवाह गरेको एक वर्ष मात्रै भएको थियो। विवाह गरेको एक वर्षमै आज तपेन्द्रले संसार छोड्नु पर्यो। तपेन्द्र चलाउनेले आफै हत्या गरेका होइनन्, उहाँलाई कसैले मारेको हो भनेर तपेन्द्रका आफन्तले भनेका छन्। झुन्डिएको मान्छेको खुट्टा त प्रष्ट उभिएको नै तल छुएको हुँदैन, तर तपेन्द्रको खुट्टा भने तल स्लिप भएको थियो, तल भुइँमा खुट्टा छोएको थियो र घाँटीमा निलो डामहरू थियो भनेर उनका आफन्तले भनेका छन्।
किनभने म आउँदाखेरि मान्छे पुलिस सबै थियो, यसलाई खुट्टा पनि घुम्चिएर तल पुरै एकदम स्लिप लगाएको, मरेको मान्छे यस्तो खुट्टा हुन्छ, मरेको यस्तो खुट्टा हुन्छ, त्यो पर्छ। नमरेर मारेर लगाएको मान्छे खुट्टा एकदम स्लिप छ, खुट्टा चाहिँ घाँटीमा अलिक गलामा अलिक सुनेको हानेको सुनेको जस्तो छ, घाँटी ल्याक्ट भाँचिएको छ, मरेको त्यति भाँचिन्न घाँटी।
नेपाली कामदार सेनाका राष्ट्रिय अध्यक्ष मास्टर थापा के भन्नुहुन्छ त यो हत्या कसरी भएको हो भनेर उहाँले के भन्नुहुन्छ भने यो हत्या भएको होइन, दरवाजामा ताला लागेको छ तर खिड्की खुल्लै छ भनेर उहाँले भन्नुभएको छ।
अहिले आएर यहाँ खिड्की हेर्दाखेरि खिड्की खुल्दो रहेछ एकदम, तोडेको पनि त्यसको एकदम गलत छ, भित्र कुण्डी लगाएको, बाहिर कुण्डी लगाएको मान्छे भित्र, त्यसमा प्रश्न चिन्ह यस्तो छ। मैले क्राइम पिएल सरलाई, सिनियर सरलाई बात गरेको छु कि जसरी हुन सक्छ जो जो संसदीय सर र यहाँको आजुबाजुको सिसी क्यामेरा र तिनका दोषहरूको मोबाइल अहिले इन्क्वायरी।
दोषी जो कोही भए पनि दोषीलाई कारबाही हुनुपर्छ, हत्या जसले गरेको भए पनि उसले सजाय पाउनै पर्छ भनेर भनेका छन्।
यो हाम्रो भाग्नेवालाको लागि बहुत ठुलो कुरा छ। इन्डियाभरिमा बहुत यस्तो घटना भएछ। यसमा म मास्टर थापा तपाईँहरूको सेवक हो, लेकिन कसैको किनेको होइन, गुलाम होइन। म यो केसलाई छोड्नेवाला छैन। कोही कसैले गरेको छ कबुल गरोस् र यसमा बहुत ठुलो इन्क्वायरी हुनेवाला छ सबको लागि पनि। म उङ्ली उठाएर भन्न चाहन्छु, त्यस्तो कोही तत्त्व छ भने आओस्, जसले तिमीलाई मद्दत पनि गरौँला, लेकिन यस्ता तत्त्वलाई कहिल्यै बक्सिँदैन। कसैलाई थाहा छ भने मलाई फोन गरोस्, म सबैको दुश्मनी लिन तयार छु। तपाईँले त्यो नाम आउँदैन, बेनिफिट डाउट उहाँले भने जस्तो रहेछ भने।
यति बेला मास्टर थापा भन्नुहुन्छ यो केसलाई म छाड्ने आला छैन, कसैले हत्या गरिएको देखेको थियो भने तपाईहरू आएर भन्न सक्नुहुन्छ, त्यसको लागि तपाईले डराउनु पर्दैन भनेर भनेका छन्। यति बेला रवि समर्थक राज रोकाया यो हत्या कसरी भएको भनेर के भन्नुहुन्छ त?
मलाई हिजो राति 3 3:30 बजे मेरो साथी वीरेन्द्र लामिछाने मलाई फोन गर्नुभएको थियो राति।
उहाँले एउटा यो यस्तो भिवण्डीमा यस्तो यस्तो रहस्यमय घटना घटेको छ सर, र यसलाई कसरी हामीले सम्बन्धित निकायको ढोका ढकढकाउनुपर्छ भनेर उहाँले खबर गरिसकेपछि वीरेन्द्र सरले उहाँलाई खबर गरिसकेपछि हामीले अब कुन निकायलाई, मैले तत्काल राजदूतलाई फोन गरेँ।
उहाँले हाम्रो वीरेन्द्रजीले है। हजुर।
नेपाल एम्बेसीको म अहिले तपाईँको च्यानलको माध्यमबाट म विरोध गर्दैन, म मेरो आफ्नो पेजबाट र मेरो सामाजिक सञ्जालको माध्यमबाट नेपाल राजदूतको म यहाँ होइन, मैले आगामी दिनमा पनि, गए दिनमा पनि मैले विरोध गरेँ हो र म आज पनि गर्छु र म भोलि पनि गर्छु, किनकि नेपाली राजदूत भनेको हाम्रो अभिभावक हो।
हो हो
यदि राति नाबालक बच्चाले दुध खान पाऊ भनेर आमाको काखमा सुतेको बच्चाले रोएर आमा खोजिरहेछ भने त्यो आमा खै त?
हो
नेपालबाट यहाँको सेवा सुविधा तपाईँ हामीले पठाएको रेमिटेन्सले यिनको पगार भत्ता पाउनु पर्ने र अझ हामी प्रवासमा चेपिएर अनि हाम्रो फोन नउठ्ने। मैले 3 चोटि कल गरेको छु राति, 3वटा नम्बर छन् मसँग, तिनैवटा नम्बरमा मैले एसपी अनि तपाईँको 2वटा अरू नम्बर छन्, एउटा अफिसको नम्बर छ 911111 नम्बर छ त्यो मसँग। त्यो नम्बरमा कहीँ कतै मैले फोन नउठेपछि मैले बिहान हाम्रो पार्टी सभापतिज्यूहरूलाई फोन गरेर, हाम्रा पूर्व माननीयज्यूहरूलाई फोन गरेर मैले यहाँको स्पोर्टको घटनाबारे मैले उहाँ जानकारी गराएको छु र यो घटना एकदम रहस्यमय छ।
हजुर
आफै हत्या गरेको मान्छेको शरीरबाट पिसाब अर्थात् दिशा आउँछ, तर त्यो हत्या आफैले नगरेर अरू कसैले गरेको हो भनेर राज रोकायजीले भन्नुभएको छ।
यो घटना एकदम रहस्यमय छ।
हजुर।
यो शङ्कात्मक कुरा कुनै भन्नै पर्ने छैन, किनकि उता लक तोडिएको छ, यो ताला यहाँ छ, यो तालाले यो लोडाले हानेर लक तोडिएको छ, यता खिड्की खुला छ, अनि भित्र चाहिँ तपाईँको त्यो सिँढी उभ्याइएको छ, अनि पछाडिबाट ऊ छैन।
यो ताल चाहिँ यो बाहिर।
अब यो कसरी यसलाई आत्महत्या भन्ने, यो आत्महत्या त म यकिन गर्दैन है, किनकि आत्महत्या गर्नु पर्यो भने लेडिजको दिशा हुन्छ र पुरुषले आत्महत्या गर्यो भने उसको शरीरमा पिसाब जरुर हुन्छ। हामीले यस्ता घटनाहरू धेरै उजागरणहरू गरेका छौँ, धेरै अनुसन्धानहरू पनि गरेका छौँ। अब त्यो शरीरमा न पिसाब छ न दिशा छ, उसको जिब्रो चाहिँ बाहिर आएको छ। त्यो भएको हुनाले यो घटना चाहिँ रहस्यमय छ र छ, यसमा अनुसन्धान हुनुपर्छ र महाराष्ट्र प्रशासनले पनि यसलाई कडाभन्दा कडा निगरानी गरेर र पीडितलाई न्याय दिनुपर्छ। हामी नियमित पीडितहरूसँग छौँ।
हत्या कसरी भएको थियो दर्शकबिन, यो हत्या आफैले गरेको नभएर अरू कसैले गरेको हो भनेर भन्नुभएको छ र कोठामा ताला लागिरहेको छ तर लोडाले हानेर ताला फुटालेको छ र खिड्की खुल्लै छ। भित्र जाँदाखेरि शवको अवस्था हेर्नुपर्ने हो भने जुन हत्या भएको छ तपेन्द्र चलाउनेको खुट्टा भुइँमा छुइएको छ र घाँटीमा नीलदामहरू छ र यो हत्या आफैले गरेको नभएर अरू कसैले हत्या गरेको भनेर यति बेला रवि समर्थक राज रोकायाले भन्नुभएको छ। र हामी आज पनि लागिरहेका छौँ, भोलि पनि लागिरहेका छौँ, पर्सि पनि लाग्नेछौँ, निरन्तर ध्यान आकर्षण गराउनेछौँ र पोस्टमार्टमको रिपोर्ट आइसकेपछि हामी यो छानबिन गरिरहेका छौँ भनेर यति बेला रवि समर्थक राज रोकायाले भन्नुभएको छ। र प्रशासन प्रहरी पनि के भन्छन् त एकचोटि प्रहरी प्रशासनको कुरा पनि सुनौँ।
वो तो अभी इन्वेस्टिगेशन में आएगा उसमें कि आत्महत्या क्यों की है, उसमें अभी वो सब स्टेटमेंट्स वगैरह बाकी है, बाकी लोगों के उनके स्टेटमेंट्स बाकी है और उसका सबसे इम्पोर्टेंट उसका पोस्टमार्टम होना बाकी है। पोस्टमार्टम में क्या चीजें निकल रही है उस पर डिपेंड है आगे का इन्वेस्टिगेशन।
त्यहाँको पुलिस प्रशासनले पनि दरवाजा बन्द छ तर खिड्की खुल्लै छ, यो हत्या आफैले गरेको होइनन्, पोस्टमार्टम भइसकेपछि रहस्य खुल्ले भनेर यति बेला प्रहरीले भन्नुभएको छ। मास्टर थापा भन्नुहुन्छ यो हत्या हुनुभन्दा 2-3 दिन अगाडि उहाँको परिवारसँग पनि झगडा भएको थियो र मास्टर थापाले भन्नुभएको छ दुवै पक्षको परिवारलाई हामी बोलाउनेछौँ र यो घटनाको बारेमा छानबिन गर्नेछौँ भनेर उहाँले पोस्टमार्टमको रिपोर्ट आइसकेपछि उहाँको परिवारलाई बोलाएर हामी छानबिन गर्नेछौँ भनेर यति बेला मास्टर थापाले भन्नुभएको छ। तपेन्द्र चलाउनेको हत्या सम्बन्धी यति बेला रियल बोकटी के भन्नुहुन्छ त?
मलाई फोन आयो, फोन आइसकेपछि को हो यो मान्छे मर्या छ अरे, उसको को छ आफन्ती आऊ, अनि फेसबुकमा फोटो सोटो हाल्ने काम नगर्नु, सिधा
कसले भन्यो त्यो? कसले भन्यो?
बोलेको उसको दिदी हो यो होला के ऊ जस्तो लाग्छ मलाई।
होइन दादा, म मैले भने
अनि रोइको राख्यो।
नाइ रोएको म होइन दादा, 5 मलाई आएको थियो बच्चाहरू।
पछाडिको रोइरहेको थियो। त्यो भन्ने तरिका तिमीले भने हो, तिमीले त्यस्तो भन्यौ कि तिमीहरूको कोही आयो, तपेन्द्रको कोही आफन्ती छ यहाँ मर्यो यो आऊ भनेर।
मैले भने दादा, नाइ त्यो दादा मैले त्यो भनेन, मलाई थाहा भएन।
अनि कसले भन्यो त?
नम्बर तपाईँको अन्त थाहा भयो त भने कबुलले अघि त कबुल्नु पर्छ नि त।
नाइ मैले भने के अरे
भनेको उसले नै हो कि मलाई थाहा छ।
मैले।
तपेन्द्र चलाउनेको हत्या तपेन्द्रले आफैले नै आत्महत्या गरेका थिए या अरू कसैले तपेन्द्रको हत्या गरेर कोठाभित्र मारेर फालिदिएको थियो भनेर यो थाहा पाउनको लागि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र पोस्ट म्याडमको रिपोर्ट आइसकेपछि तपाईलाई हामीले जानकारी गराउने नै छौँ। तबसम्म भने मनमा लागेको कमेन्ट तल कमेन्ट बक्समा राखिदिनु होला र यो भिडियोलाई जति सकिन्छ सबै सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला। र दर्शकबिन, आत्महत्या प्रकरण सम्बन्धी अहिले देश तथा विदेशमा धेरै यो बढिरहेको छ। यदि तपाईहरू पनि यो बाटो रोज्नुहुन्छ भने कृपया यो बाटोलाई तपाईहरू राम्रोसँग ध्यान दिनुहोला र यो गल्ती कहिल्यै पनि नगर्नुहोला। गल्ती गर्नुभयो भने भोलि तपाईहरूको परिवारमा धेरै ठुलो असर पुग्नेछ, धेरै ठुलो समस्या हुनेछ र त्यसैले यो आत्महत्या सम्बन्धीको कुराहरू तपाईहरू सानसानो कुराहरूमा आत्महत्या गर्ने प्रयास नगर्नुहोला र यो भिडियोलाई सबै सबै नेपालीहरूको माझमा पुर्याइदिनुहोला।